हेलो हाई सम्पूर्ण मेरा फेसबुक, टिकटक र युट्युबबाट हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई एकैचोटि म राज फ्याक लिम्बूको तर्फबाट नमस्ते सेवा भन्न चाहन्छु। र हिजो चाहिँ म हाम्रो इलामको कन्याम सानो यानि कि सानो पाथिभरा मन्दिर दर्शन गरेको भिडियो मैले अपलोड गरेको थिएँ भने आज हिजो शनिबार, आज आइतबार, आज असार 22 गते। यो चाहिँ हाम्रै माई नगरपालिका वार्ड नम्बर 8 मा रहेको बागेचौरीको ओथाङसम हाम्रो फाल्गुनन्द माङहिम छ। म आज चाहिँ त्यहाँको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। र यही क्रममा के भन्न चाहन्छु भने धेरै वर्ष पहिला म यहाँ लगभग निरन्तर उपस्थित हुन्थेँ भने आज म लगभग 12-13 वर्ष पछाडि फेरि पनि यो माङहिममा पहिलोचोटि उपस्थित भइरहेको छु। त्यही सन्दर्भमा तपाईँहरूलाई म यहाँको दृश्य थोरै देखाउँछु के कस्तो भएछ। म 12-13 वर्ष पछाडि यहाँको मन्दिर अवलोकन गर्दैछु, यहाँनिर उपस्थित हुँदैछु। आज विशेष सेवा पनि छ र विशेष अर्को एउटा काम पनि छ, त्यो चाहिँ म तपाईँहरूलाई भरे भन्छु। त्यसको बारेमा चाहिँ म नभनिकन भर्सक चाहिँ फोटोबाट म अपलोड गर्नेछु। र यहाँको अवस्था चाहिँ म तपाईँहरूलाई कस्तो छ त भनेर देखाउन चाहन्छु। यो चाहिँ हाम्रो माथि मन्दिर जाने मेन बाटो हो। पहिला चाहिँ राम्रो थियो, अहिले भक्तजनहरूको कमी हो कि या त यहाँ के को कमीले गर्दाखेरि सबै जङ्गल र झारले खाइसकेको छ। यहाँको समितिहरू दह्रो नभएर हो कि या त हाम्रै कमी कमजोरीले गर्दा दह्रो नभएर हो। अहिले यहाँको अवस्था म तपाईँहरूलाई सुरुबाट अन्त्यसम्म देखाउने छु। कतिसम्म म सक्छु तपाईँहरूलाई देखाउन चाहन्छु है त साथीहरू। ल म स्टार्ट गर्छु तपाईँहरूलाई ब्याक क्यामेरा गरेर है त साथीहरू। यो यताको यो जुन मेरो औँला देख्दैछ यो उता जाने चाहिँ हाम्रो मङ्गलबारे बजार जाने हो भने, यता तल यता यो बाटो विष्णुटार जाने हो भने छट्टै यहाँबाट यता जाने चेपे। यही तिनवटा बाटोको छेउबाट निस्किने हाम्रो माङहिम जानेतर्फ म तपाईँहरूलाई सारा देखाउँदैछु। हाम्रो चाहिँ यस्तो छ साथीहरू। यो होम पाइप चाहिँ यहाँ लाउनुको लागि लिएको रहेछ सायद। यहाँ कुलो छ, यताबाट आउने चाहिँ यो चेपेबाट यता विष्णुटार जाने कुलो रहेछ, यसैको लागि लिएको होला। यो चाहिँ माङहिमको परिसर हो साथीहरू। अनि पहिला चाहिँ यो बाटो एकदम राम्रो थियो भने अहिलेको अवस्था चाहिँ यस्तो भइसकेको छ साथीहरू। यो के भन्छ गाडी कुद्ने बाटो हो, तर अहिले हाम्रो सरसफाइ नभएको कारणले एकछिन है त गर्दाखेरि अहिले मान्छेहरू हिँड्नु पनि गाह्रो भइरहेको छ। पहिला चाहिँ यो बाटो गाडी कुद्ने बाटो हो। यो हो माङहिमको परिसर हो। एकछिन ल म माथि पुगेर आउँछु है त दिदी। अनि तपाईँहरूलाई देखाउँदै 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 जान्छु म। हाम्रो भक्तजनहरू चाहिँ आउने क्रममै छ। उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू हाम्रो माङहिम आउने भर्खर भर्खरै सुरु हुँदैछ साथीहरू। यो बाटो यस्तो छ हाम्रो माङहिम जाने। यो बाटो चाहिँ लगभग छिट्टै बन्छ होला भन्ने मलाई पूर्ण आशा छ। हाम्रो उहाँ हुनुहुन्छ भाइ, तिम्रो नाम भन यता हेरेर,
मेरो नाम सायद
के थरी?
लिम्बू गबर।
आज चाहिँ हामी यहाँ के गर्नको लागि आएको छौँ?
हामी यहाँ पूजाको लागि आएको, हामी यहाँ विशेष सामान लिन आएको।
उहाँ हुनुहुन्छ हाम्रो साइद होइन त, साइद थेगिम लिम्बू हो।
सायद
आज उहाँ पनि उपस्थित हुनुभएको छ। गाडी कुद्ने बाटो हेर न, यो के गरेको यस्तो होइन त?
विश्वास हुनुपर्ने
त्यही त, अलिकति यो बजेट नआएर हो कि हाम्रै त्यो बजेट आएर पनि सदुपयोग नगरेको हो कि या त हाम्रो भक्तजनहरू एकजुट नभएर हो।
सदुपयोग नगरी।
यो अहिले साह्रै यो त गम्भीरतापूर्वक सोच्नुपर्ने दिन आएको छ साथीहरू। विशेष गरेर यो हाम्रो माई नगरपालिका वार्ड नम्बर 8 का हाम्रो सम्पूर्ण भक्तजनहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँ हाम्रै कमी कमजोरीले गर्दा यस्तो भएको हो या के भएर यस्तो भएको। यहाँ साथीहरू पहिरो पनि गएछन्। यी बाटोको अवस्था यस्तो छ, गाडी कुद्ने बाटो। म त धेरै वर्ष पछाडि आज उपस्थित भएको छु। उफ आमामामा, यो चाहिँ पुरानै हाम्रो माखिम पुजारी भन्थ्यौँ हामी चाहिँ। उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर उहाँ पुजारीको घर हो यो चाहिँ माखिम। यहाँबाट तल तल एकदम यो बागेचौरी यता विष्णुटार पर्छ साथीहरू। अनि त्यसै गरेर म भिडियो खिच्दै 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 जाँदा यताबाट जाउँ भाइ होइन त, बाटोमा माथि नै निस्किन्छ कि भन्ने लागिरहेको छ। यो चाहिँ कुरिलोको बोट साथीहरू। पहिला पहिला त जङ्गलमा साह्रै पाउँथ्यो, आजभोलि त पाउनु छोडेछ। यो पनि दबाई हुन्छ अरे भन्थ्यो, बिक्छ पनि भरे त यो त धेरै खेती गऱ्यो भने त। अनि त्यस्तै छ साथीहरू, म तपाईँहरूलाई विभिन्न ठाउँमा गएर यस्तै यस्तै भिडियोहरू अपलोड गर्छु। केही मनोरञ्जन भने केही सुख अनि केही दुःखको भिडियोहरू म ल्याउने गर्दछु। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियो कृपया कमेन्ट गर्नुहोला। अनि अहिले भने सट्टै फेरि अर्को बाटोमा आइपुगिसकेँ। यहाँ हेर्नु साथीहरू, यो बाटो बाटो नै बाटो चाहिँ, तर यो कोदो रोप्ने ठाउँ जस्तो देखिन्छ देख्नु चाहिँ, तर यो यताबाट यो अघि तिनवटा उयो छ। यो चाहिँ सट्टै माथि मन्दिर जाने बाटो है साथीहरू। यो चाहिँ गाडी नै आउने बाटो हो। अनि म चाहिँ यहाँ हाम्रो भक्तजनहरू आउने क्रम जारी नै छ साथीहरू। मैले जुम गरेर देखाउँदैछु। आज हाम्रो विशेष गरी हामीसँग बुट्टी बाँड्ने कार्यक्रम छ। ल साथीहरू, यो चाहिँ अब हाम्रो यी तपाईँहरूलाई मैले झुट बोलेको भने यहाँ देख्न सक्नुहुन्छ, गाडी कुदेको डोफहरू छ, तर कति सालमा कुदेको भन्ने ठ्याक्कै पत्तो पाइरहेको छैन। हाम्रो यो अब फेरि पनि पूर्ण हाम्रो यो सञ्चालनमा आउनुपर्छ। अनि यहाँको भक्तजनहरू एकजुट भएर यहाँको सरसफाइ र हरेक क्षेत्रमा अघि बढ्नुपर्छ भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। यो चाहिँ विशेष गरेर अहिले म हाम्रो टुप्पामा आइसकेँ साथीहरू। यो चाहिँ हाम्रो रोटी पकाउनेदेखि लिएर हरेक चिया पान इधर उधर यताउता बनाउने ठाउँ हो। यहाँ त लिस्न त भत्कायो क्या, यतापट्टिबाट जाँदा यो चाहिँ कुर्सीहरू साथीहरू। माङहिमको नाम हो कि क्या हो? तपाईँहरूलाई यदि लिम्बू भाषा आउँछ, यदि अक्षर लिपि पढ्न आउँछ भने पढ्नुहोस् है साथीहरू। म चाहिँ थोरै पढ्छु है त। ओताग्रा निमाउ माङ्गे सेवार ओथाङसाम फाल्गुनन्द माङहिम ममै 8 बागेचौरी इलाम भनेर लेखिएको छ साथीहरू। यो यहाँ नेपालीबाट पनि लेख्ने देखेको छ। स्याट्टै म देखाउँदै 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 लान्छु। यहाँ चाहिँ पहिला हाम्रो काठको मन्दिर लहरे टिनका थियो भने अहिले चाहिँ ती काठका मन्दिर चाहिँ भत्किएछ। अनि भत्कियो भन्दा नि त्यो यो विशेष हाम्रो यो सिमेन्टको मन्दिरले गर्दाखेरि चाहिँ त्यो भत्काउन परिरहेको छ। अनि यहाँ छन् हाम्रो यहाँ सबै ठाउँमा सेवा गर्ने ठाउँ, सेवा नै सेवा गर्ने ठाउँ छ है साथीहरू। पिपलको ठुलो छ यहाँ हेर्नु साथीहरू। यो विशेष हामी यहाँ धार्मिक धेरै छौँ। यहाँ 8 नम्बरमा माई नगरपालिका वार्ड नम्बर 8 बागेचौरीदेखि लिएर राते सङ्लो मङ्लो यता कलकत्ते बागेचौरी मङ्गला धेरै छौँ भक्तजनहरू। चम्की यता बाँदरतिर। तर पनि हामी यहाँ निरन्तर उपस्थित नहुनुको कारणले गर्दाखेरि आज यी हाम्रो माङहिम यस्ता अवस्थामा पुगिसकेको रहेछ। म पनि 12 वर्ष लगभग पछाडि उपस्थित भएँ आज।
यो चाहिँ नयाँ माङहिम बन्दै रहेछ साथीहरू। म च्याट्टै अलिकति देखाउँछु। यो धेरै वर्ष भयो निर्माण कार्य भएको त, तर अहिलेसम्म निर्माण भइसकेको अवस्था छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो नयाँ माङहिम नयाँ भएर पनि पुरानै भइसकेको अवस्था हुन आँटिसक्यो साथीहरू। यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो झार पलाएर माथि माथि काठहरू झरेर टाउकोमा लाग्ला कि भन्ने डर भइसक्यो। यहाँ चाहिँ पहिला काठको तिनवटा मन्दिर लहरै थियो भने अहिले चाहिँ यो विशेष एउटा मन्दिरले गर्दाखेरि चाहिँ हाम्रो तिनवटा मन्दिर चाहिँ भत्काउनु परेको छ। त्यस्तै छ साथीहरू। यो हो मैले अघि नै भने बागे ममाई, यानि पहिलाको ममाई भने अहिलेको माई नगरपालिका वार्ड नम्बर 8 बागेचौरीमा रहेको कोथाङसा फाल्गुनन्द माङहिमको मन्दिर हो। त्यसै गरेर मैले आज हिजो त्यहाँ सानो पाथिभराको भिडियो तपाईँहरू माझ लिएँ भने आज मैले हाम्रै ठाउँको माङहिमको भिडियो लिएर आएको छु। हाम्रो एकजना एक दुईजना एक दुईजना भक्तजनहरू आउने क्रम जारी नै छ। ल र यता अलिकति म देखाउँछु, योजना नाम योजना महानगरपालिका 8 योजना सुरु हुने। यता छ है साथीहरू, अलिअलि मान्छे।
होइन, बाबेले चाहिँ कसलाई भनेछ?
यहाँ चाहिँ हाम्रो पूजा त सुरु हुँदैछ
आज चाहिँ होइन, 9 नम्बर जान्छ, भोलि चाहिँ आउँछ होला। 9 नम्बरमा पुर्वा लाउँदै होला क्या त्यो माथि चिसो पानी मुनितिर, त्यो चाहिँ हुनसक्छ। म त मन्दिरमा।
इस हाम्रो घन्टी चाहिँ यहाँ छ। ल साथीहरू, मैले आजको यो थोरै भिडियो तपाईँहरू माझ देखाएँ कि कस्तो लाग्छ। हाम्रो माई नगरपालिकाका भन्दा पनि विशेष गरी बागेचौरीका साथीहरूले हेर्नुभयो भने यहाँ मन्दिरमा आएर सरसफाइ गर्नुपर्छ या पर्दैन भन्ने विषयमा तपाईँहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था भइरहेको छ। भक्तजनहरू पहिलाको र अहिलेको तपाईँहरूले देखिसक्नु भएको छ। कति पहिलाको सानो पूजा हुँदा पनि धेरै भक्तजनहरूको उपस्थित हुन्थ्यो भने अहिले ठुलो पूजा राख्दा पनि पहिलाको सानो पूजामा जति मान्छेहरू भक्तजनहरू उपस्थित हुन सकिरहेको छैन। यो के कारणले हो त? त्यसको लागि चाहिँ तपाईँहरूले पनि ध्यानपूर्वक गर्दै तपाईँहरू पनि म हप्तामा एकचोटि आइतबार डेली सेवा हुन्छ यहाँ हुने गर्दछ। तपाईँहरू पनि आउनुहोस् है त। यति भन्दै मेरो यो सानो भ्लग यानि कि भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, बाबाई, सेवारो।